नमस्ते साथीहरू, टेक विथ घिमिरे च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको भिडियोमा पनि म तपाईलाई एउटा नयाँ अर्निङ एपको बारेमा जानकारी लिएर आएको छु, जुन भिडियोमा म तपाईलाई कसरी अर्निङ हुन्छ, के काम गरेर अर्निङ हुन्छ त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। एउटा एकदमै राम्रो एप रहेको छ। यो एपबाट हामीले रिचार्ज अन गर्न सक्छौँ। विशेष गरी पैसा भन्दा पनि रिचार्ज चाहिँ हामीले सजिलैसँगले राम्रो तरिकाले अर्निङ गर्न सक्छौँ। एकदमै राम्रो र जेन्युन एप रहेको छ। नयाँ एप पनि रहेको छ। 15 मार्च 2022 मा लास्ट अपडेटेड भएको थियो, अपडेट भएको डेट हो यो। अब अर्को भनेको यसमा रिभ्यू पनि राम्रो रहेको छ। यसको यहाँनिर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ रिभ्यू पनि हेर्न सक्नुहुन्छ। रेटिङ पनि 3+ रेटिङ रहेको छ, 5 मिलियन प्लस डाउनलोड रहेको छ। एकदमै निकै नै राम्रो एप रहेको छ। अब यसमा कसरी काम गर्ने, के के काम गर्नुपर्छ अनि के गरेर चाहिँ हामीले रिचार्ज पाउँछौँ भन्ने कुराको सम्पूर्ण जानकारी म तपाईँलाई भिडियो भित्र दिने नै छु। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने अवश्य पनि नभुल्नुहोला। आउनुहोस् अब भन्ने भिडियोतिर लागौँ। आशा छ भिडियो सुरु हुनुभन्दा पहिला चाहिँ तपाईँले च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिसक्नु भएको छ। अब यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला, नत्र तपाईँहरूले बुझ्न अलिकति गाह्रो हुनसक्छ। मैले सबैभन्दा सुरुमा चाहिँ गुगलमा गएर premise earn money for task भन्ने एप सर्च गरेँ। तपाईँले मैले राखेको डिस्क्रिप्सन बक्समा राखिदिएको लिङ्कबाट जोइन गर्नुभयो भने केही प्रतिशत इन्कम गर्न सक्नुहुनेछ, केही पोइन्टहरू रिवार्डको रूपमा केही क्यास पाउन सक्नुहुनेछ। अब मैले चाहिँ यहाँ प्ले स्टोरमा गएर प्रिमाइज सर्च गरेर यसमा ओपन क्लिक गरेँ। मैले डाउनलोड गरिसकेको छु। तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा मेरो डिस्क्रिप्सन बक्समा राखिदिएको लिङ्कबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँबाट डाउनलोड गर्दा चाहिँ तपाईँलाई केही प्रतिशत बोनसको रूपमा आउनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ, share local knowledge earn money भनेको छ, complete task in your area whatever you want भनेको छ। यस्तै छ यहाँनिर यसको ड्यासबोर्ड। अब साइन अपमा क्लिक गरौँ। साइन अपमा क्लिक गरिसकेपछि यहाँ कन्टिन्यू विथ इमेल अथवा कन्टिन्यू विथ गुगल भन्छ। कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँले आफ्नो जिमेल एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। त्यसमा यसरी क्लिक गरिदिनु होला, चुज गरिदिनु होला र कुनबाट लगइन गर्ने हो त्यसबाट लगइन क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर एउटा टर्म्स एन्ड कन्डिसन एग्री गर्न लाउँछ र त्यसमा कन्फर्म क्लिकमा क्लिक गरिदिनु होला एग्री गरेर। र यति गरिसकेपछि एप ल्याङ्ग्वेज भनेर चुज गर्न लाउँछ। तपाईँले इङ्ग्लिस जुन अब आफूलाई जुन सहज लाग्छ ल्याङ्ग्वेज त्यही राख्न सक्नुहुन्छ। मैले चाहिँ इङ्ग्लिसै राखेँ अहिले, तपाईँले पनि इङ्ग्लिसै राख्न सक्नुहुन्छ। यसरी यहाँ राखेर कन्टिन्यूमा क्लिक गरेपछि तपाईँले यहाँनिर आफ्नो नाम हाल्नुपर्ने हुन्छ। यसरी नाम हालेर लास्ट नेममा थर हाल्नुपर्ने हुन्छ। अब कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। बर्थ इयर हाल्नुपर्ने हुन्छ। तपाईँले 99 यसरी हाल्नुपर्ने हुन्छ। Your age group may impact your access to certain task भनेको छ। यहाँनिर 1999 नहालेर तपाईँले 1998 हालिदिनु होला। यसरी आफ्नो डेट अफ बर्थ हाल्न सक्नुहुन्छ र कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। Is 1999 year of, please certify that this information is correct भन्छ। Impact your access to some task हुन्छ। ओके भनेर यसरी कन्फर्ममा क्लिक गरिदिउँ र लोकेसन सेयर गर्न लाउँछ। लोकेसन सेयर गर्दा पनि हुन्छ। वाइल युजिङ this app गरेर यसरी लोकेसन सेयर गरिदिनु होला र अलोमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँको त्यसको ड्यासबोर्डमा आइसक्नु भएको छ। तपाईँहरू यसको खुल्दैछ, यो प्रिमाइज भन्ने एप्लिकेसन खुल्दैछ, लोडिङ हुँदैछ। अब लोडिङ भइसकेपछि यस्तो खालको ड्यासबोर्डमा आउनेछौँ र यहाँनिर लोड हुन सकेन, फेरि रिट्राई गर्नु होला एकपटक। नेटले गर्दाखेरि अलिकति नेट स्लो भएको कारणले गर्दाखेरि लोडिङ हुन सकेन। यहाँनिर अब चाहिँ हाम्रो ड्यासबोर्डमा आइसकेको छौँ र हामीले चाहिँ लगइन साइन अप बोनसको रूपमा मैले एनपिआर 6 रुपिज पाएको छु, 6 रुपियाँ नेपाली पैसा पाएको छु साइन अप बोनसको रूपमा। यहाँनिर तपाईँले एउटा कुरा चाहिँ के ख्याल गर्नुहोला भन्दाखेरि तपाईँको यहाँनिर यो लगइन साइन अप गर्दाखेरि चाहिँ लोकेसन चाहिँ अन भएको हुनुपर्छ। यसमा लोकेसन अन भएको छैन भने तपाईँको लगइन हुँदैन, साइन अप हुँदैन। त्यस कारणले गर्दाखेरि भिडियो स्किप नगरिकन हेर्नुहोला। धेरै कुराहरू यस्ता सिम्पल सिम्पल कुराहरू रहेका छन् जसले गर्दाखेरि तपाईँले यसमा लगइन गर्न सक्नुहुन्न अनि कमेन्टमा फेक भनेर कमेन्ट गर्न थाल्नुहुनेछ।
त्यस कारणले गर्दाखेरि यसमा भिडियो पुरै हेर्नुहोला। यसमा एकदमै विचार गर्नुपर्ने कुरा भनेको चाहिँ लगइन गर्दाखेरि तपाईँले यसको यो जुन छ यसको लोकेसन, मोबाइलको लोकेसन, डिभाइसको लोकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ, नत्र लगइन हुँदैन। त्यसपछि यसमा नेक्स्ट क्लिक गरिदिनु होला। नेक्स्ट क्लिक गरिसकेपछि एउटा प्रोफाइल क्रिएट गर्न लाउँछ हामीलाई। When your information is accurate, we can show you task based on your location, languages and more भनेको छ। यहाँनिर प्रोफाइल क्रिएट गर्न लगाउँछ। तपाईँले not now अथवा क्रिएट प्रोफाइल दुइटामा क्रिएट प्रोफाइल त गर्नै पर्छ। तपाईँले यहाँ क्लिक गर्नुहोला र यहाँनिर what is your gender भनेको छ, मेल के हो, मेल फिमेल, तपाईँ त्यहाँ क्लिक गर्नुहोला। What is your current employment status भनेको छ, यसरी के हो तपाईँ त्यही अनुसार यहाँ चुज गर्न सक्नुहुन्छ। हाइएस्ट लेभल अफ एजुकेसन भनेको छ, सेकेन्डरी स्कुल, अब तपाईँको के छ त्यही अनुसार गर्नुहोला। Which country or territory are you originally भनेको छ, यहाँ सर्च गरेर NEPAL Nepal भनेर सर्च गर्न सक्नुहुन्छ। तपाईँ कुन देशको हो त्यही अनुसार। यहाँनिर हिन्दू हो त हिन्दू रिलिजन चुज गर्न सक्नुहुन्छ, तपाईँ कुन रिलिजनको हो यसरी। अनि नेक्स्टमा क्लिक गर्नुहोला। What is your ethnicity भनेको छ, अब तपाईँ कुन चाहिँ हो अब त्यही अनुसारले चुज गर्नुहोला। र what is your marital status भनेको छ, यसरी के हो तपाईँ त्यही हाल्नुहोला। Describes your financial, I can afford food but nothing else भनेर अब तपाईँलाई के सक्नुहुन्छ यहाँ यसरी टिक लाउँदै जानुहोला। डिस्क्राइब your living situation भनेको छ, I own house भनेर अथवा रेन्ट के छ। Which of the following best describes area where you live भनेको छ, सिटी, अब तपाईँको के हो त्यही अनुसार। Including yourself, how many people live in your household भनेको छ, 5 अर मोर, अब तपाईँकोमा कतिजना छन् त्यही अनुसारले हाल्नुहोला। What is your primary language भनेको छ, पक्कै पनि तपाईँको प्राइमरी ल्याङ्ग्वेज नेपाली नै हुनुपर्छ, अथवा अरू कुनै हो भने त्यही चुज गर्नुहोला र नेक्स्ट गर्नुहोला। Which of the following language do you speak भनेको छ, अब कुन कुन आउँछ तपाईँलाई त्यही अनुसारले हाल्नुहोला यहाँनिर यसरी, र यहाँनिर गएर सबमिटमा क्लिक गरेर कन्फर्म गरिदिनु होला। यति गरिसकेपछि तपाईँको अब सी टास्क भन्ने छ, यहाँ how will you I get paid भनेको छ। यो यहाँनिर कसरी तपाईँले पेमेन्ट पाउनुहुन्छ त्यसको बारेमा जानकारी दिएको छ। पहिला यहाँ सी टास्कमा जानु होला, यहाँ काम गर्ने हो हामीले। यसमा get notified of nearby task भनेको छ, set location sharing to allow all the time भनेको छ। यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ, सेट लोकेसनलाई चाहिँ अझ यसरी क्यान्सल गरिदिउँ अथवा यसलाई अहिलेको लागि तपाईँले त्यहाँनिर सेट अल the time भनेर लोकेसन चाहिँ सधैँ एक्सेस गर्न दिनुहोला। अनि अनपेड टास्क भनेको चाहिँ यहाँ क्लिक गर्नुहोला र स्टार्ट नाउमा क्लिक गरिदिनु होला। धेरै लामो टास्क पनि हुँदैन। This survey will ask you about your interest in new locate task भनेको छ, कन्टिन्यूमा क्लिक गर्नुहोला, कन्टिन्यू गर्दै जानुहोला। Which of the following locate task would you like to receive भनेको छ। अब तपाईँलाई कुन चाहिँ टास्क मनपर्छ त्यही अनुसारले यहाँ चुज गर्नुहोला, कस्तो खालको तपाईँ टास्क गर्ने हो। मैले म्युजियम चुज गरेँ र नेक्स्ट क्लिक गरेँ। What is the main reason you decline task about hostels and अब यो भनेको छ तपाईँले के रिजनले गर्नुभएको छ, यहाँनिर यसरी टिक गर्दै जानुहोला। क्वेसन दिन्छ यसले, विभिन्न क्वेसन दिन्छ र तपाईँले यसमा यसरी टिक गर्दै जानुपर्ने हुन्छ र यहाँबाट यसरी अर्निङ गर्ने हो। यहाँनिर एकदमै सजिलो तरिकाले अनपेड टास्क भनेको छ, अनपेड टास्क, इन्फर्मेसनल टास्क भनेको छ। अब अर्को भनेको म्यापमा जानुपर्ने हुन्छ एकपटक। यहाँ गएर पेमेन्टमा जानुपर्ने हुन्छ। पेमेन्टमा अन्डर रिभ्यू भनेको छ, वान टास्क अन्डर रिभ्यू भनेको छ, अन एनपिआर 244 2 यो विथड्र गर्ने अप्सन हो यहाँनिर। अब यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एउटा टास्क रिभ्यूमा छ। यो टास्क यसले हेरिसकेपछि हामीलाई केही पेमेन्ट गर्ने गर्छ यसबाट, अनि त्यो पेमेन्ट चाहिँ हाम्रो सिधै यसको वालेटमा आउने गर्छ र त्यो पेमेन्ट आएको पेमेन्टलाई चाहिँ हामीले मोबाइल टपअप 250 रुपियाँ पुगेपछि हामीले निकाल्न सक्छौँ। मोबाइल टपअपमा गएर यसरी कुन चाहिँ मोबाइल टपअप गर्ने हो त्यही अनुसार, र कोइन बेसबाट पनि सजिलैसँगले 500 रुपियाँ पुगेपछि विथड्र गर्न सक्छौँ। यहाँ एकाउन्टमा विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। अब अर्को अर्निङ गर्ने मेथड भनेको चाहिँ invite friends to join Premise हो। यसबाट चाहिँ तपाईँले अर्निङ गर्नुहुनेछ। तपाईँले कसैलाई इन्भाइट गर्नु भने त्यसबाट पनि राम्रै इन्कम जेनेरेट गर्नुहुनेछ।
अब रिकमेन्डेड अनपेड टास्क भनेको छ, यहाँनिर गएर यसमा पनि काम गर्नुहोला। स्टार्ट नाउमा गरेर यसरी काम गर्दै जानुहोला। यहाँनिर विभिन्न टास्कहरू आइरहन्छन्। Make sure your photos are one of the correct, यसरी क्लिक गर्दै जानुहोला। यसरी क्लिक क्लिक अप्सनमा click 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 continue continue गरेर कन्टिन्यू गरेर continue continue start accepted continue। अब यहाँ विभिन्न टास्क छ। Will this photo get accepted or rejected भनेको छ। एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ, अघि तपाईँले इक्जाम्पल हेर्नुभयो। यसरी क्लिक गर्दै जानुहोला, यसरी यसरी, अनि सबमिटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको अर्को टास्क कम्प्लिट भइसकेको छ। यो टास्क पनि हाम्रो रिभ्यूमा बस्छ। Your submission is under review. This process takes approximately 24 to 24 घन्टादेखि 72 घन्टासम्म लाउनेछ यसले। र तपाईँले यहाँनिर त्यस बापत कमाइ केही इन्कम जेनेरेट गर्न सक्नुहुनेछ त्यसले रिभ्यू गरिसकेपछि। अब सर्वे टास्क रहेको छ, यो चाहिँ कतिपय ठाउँमा नखुल्न पनि सक्छ। अब तपाईँले यहाँनिर एउटा के कुरामा विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले लोकेसन चाहिँ यसलाई अलो गर्न दिनुपर्ने हुन्छ जतिखेर पनि, जसले गर्दाखेरि तपाईँको टास्कहरू आउनेछन्। यसमा टास्कहरू थपिँदै जानेछन्। लोकेसन अन गर्दै गएपछि तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। एनपिआर 30 भनेको छ यहाँनिर। यहाँनिर गएर यसरी क्लिक गर्नुहोला। यो टास्क कम्प्लिट गर्नु हो भने एनपिआर 30 रुपिस पाउनुहुनेछ। Photos must be clear in bright lighting भनेको छ, यहाँनिर पढ्नुहोला। This task will ask to find a university, take two photos, record the location and answer a few questions भनेको छ। यो सबै यो टास्क कम्प्लिट गर्नु हो भने तपाईँले नेपाली 30 रुपियाँ पाउनुहुनेछ। Capture the world around you भनेको छ, यसरी अलो गर्नुहोला, अलो गरिदिनु होला, सबै यसरी अलो गर्नुहोला। The following task will ask you to identify university, सबै अलो गर्नुपर्ने हुन्छ यसमा। र यसरी अब यहाँनिर एउटा take a photo of the outside of the university, take a photo of the outside of the university, try to show as much of the university as possible with including other building भनेको छ। कुनै युनिभर्सिटीको बिल्डिङको फोटो पेस गरिदिन सक्नुहुनेछ यहाँनिर। र यति गरिसकेपछि तपाईँले यो पुरै टास्क कम्प्लिट गरेपछि एनपिआर 30 रुपिस सजिलैसँगले प्राप्त गर्न सक्नुहुनेछ। रिजर्भ भइसकेको छ, यो टास्क हामीले रिजर्भ गरिसकेको छौँ। अब अर्को अरू अरू पनि विभिन्न माध्यमहरू छन् जसबाट यहाँनिर टास्क आइ नै रहन्छ र तपाईँले अर्निङ गर्न सकि नै रहनुहुन्छ र सजिलैसँगले आफ्नो मोबाइलमा रिचार्जको लागि प्रयोग गर्न सक्नुहुन्छ अथवा आफ्नो कोइन बेस एकाउन्टमा सजिलैसँगले विथड्र गर्न सक्नुहुनेछ। तपाईँहरू पनि आजै जोइन गर्नुहोला यस एपमा मुनिको डिस्क्रिप्सन लिङ्कबाट र आजै नै तपाईँहरूले यसमा काम सुरु गरेर पैसा कमाउन सुरु गर्नुहोला। एकदमै जेन्युन एप रहेको छ। यसमा टास्कहरू आइ नै रहन्छ, लोकेसन अन गर्नुपर्ने हुन्छ, तर मेरो लोकेसन अन छैन, त्यही भएर अहिले यति टास्क छ। फेरि पनि आउँछ एकछिनपछि, 1 घन्टा 2 घन्टापछि आइ नै रहन्छ टास्क। तपाईँले जतिखेर पनि टास्क कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुनेछ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा जनाइदिनु होला र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने अवश्य पनि नभुल्नुहोला। म यस्तै यस्तै नयाँ नयाँ भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। च्यानललाई सपोर्ट गर्दै जानुहोला। अरू पनि म टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। आफ्नो सल्लाह सुझाव कमेन्टमा जनाइदिनु होला र यस भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा पनि व्यक्त गरिदिनु होला। धन्यवाद। जय नेपाल।